हेलो,
हेलो,
हामी कहाँ जाँदैछौँ?
हामी ढाब ड्याम सम्मको गन्तव्य चाहिँ हो, तर भरे हामी आधी बिचबाट पनि फर्किन सक्छौँ।
के हो?
अब हिँड्ने स्पिड, मौसम, स्पिड पनि छ।
समय, मौसम, स्पिड त छ मेरो त।
तर हामी यतिखेर सुन्दर जलबाट
जाने त 10 मिनट पुग्यो होला, तर आउने टाइम खिच्नुपर्छ।
लड्दै भए पनि आउनु।
उकालो लागिराखेका छौँ। हामी ढाब ड्यामसम्मको आजको यात्रा, हाम्रो हाइकिङ, यो हाम्रो दोस्रो हाइकिङ हो।
हेर बाइक आयो बाख्रा बनायो।
यो चाहिँ अरे गाउँघर जस्तै छ, तर उकालो हिँड्नु चाहिँ साह्रै नमिठो। मेरो प्यारो प्यारो साथीहरू, ढाब ड्याम जानको लागि चाहिँ टिकट काट्नुपर्ने हुन्छ। यो चाहिँ राष्ट्रिय निकुञ्ज परेको हुन्छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज परेको हो पर्छ। यो चाहिँ यहाँ चाहिँ टिकटको लागि यसरी लाइन बस्नु लाइन छ। आज चाहिँ शनिबार भएको कारणले देख्न सक्नुहुनेछ। त्यता आर्मीको उयो हुनुहुन्छ, हामीले खिच्न मिल्दैन, तैपनि यस्तो छ। प्रति व्यक्ति 100 रुपियाँको टिकट लिएपछि हामी ढाब ड्यामतर्फ लाग्नेछौँ। हामी टिकट काटिसकेर पनि अब ढाब ड्यामतर्फ लागिसकेछौँ। साथीहरू हुनुहुन्छ यहाँ, ढाब ड्यामतर्फ जाँदैछौँ। उकालो चाहिँ धेरै गाह्रो रहेछ। सुन्दरी जलको झरना देख्न सक्नुहुनेछ, नजिकबाट निहाल्न सकिने, हामीले काठमाडौँबाट धेरै नजिकबाट निहाल्न सकिने यो सुन्दरी जलको झरना देख्न सक्नुहुनेछ।
फोटो खिच्दै मेरो
यहाँ राम्रो बाटो नि छ, यहाँ नराम्रो उकालो बाटोहरू नि छ, देख्न सक्नुहुनेछ। यस्तो बाटोहरू पनि छ। यस्तो बाटोहरूलाई कठिनै पार गरेर हामी जानुपर्ने हुन्छ। अझै माथि जान, त्यहाँ मेरो एउटा क्यामराम्यान माथि पठाइरहेको छु, किनकि मलाई भरे रिल्समा भिडियो हाल्नु चाहिन्छ। हो, त्यो माथि नबिनाको छेउ गएकोबाट त्यहाँबाट छिटै माई माने मेरो मात्रै निकाल। ल, उकालोमा बाटो यस्तो छ, कठिनै छ।
रहेछ।
तपाईँ हाम्रो अवस्था कस्तो छ?
हाम्रो अवस्था स्या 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 भइरहेछ, बोल्न सकेकै छैन।
यहाँ धेरैजना हुनुहुन्छ हाइकिङ आउनेहरू।
म त कामिरहेको छु।
म पनि अझ धेरै समयपछि हाइकिङ आएको, नभए पहिला धेरै गइरहन्थ्यो। हामी यतिखेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। यतिखेर हामी हाम्रो यात्रा भनेको ढाब ड्यामसम्म रहनेछ।
हाम्रो गाडी भनेको एक्सप्रेस गाडी हो, त्याग्दैन।
हामी एकदम तागत लिएर हिँडिरहेका छौँ, किनकि हामीले अझै पनि 3 घन्टा जति हिँड्नुपर्ने हुन्छ ढाब ड्याम पुग्न लागि। ढाब ड्याम पुगेर तपाईँहरूलाई हामी नजर त्यसको त्यहाँको दृश्यहरू देखाउने नै छौँ। पक्कै पनि हामी हिँडिरहेका छौँ, एकदम जोरदारको साथसँग हामी हिँडिरहेका छौँ। मेरो प्यारो प्यारो साथीहरू, यतिखेर हामी मिनी ड्याममा आइसकेका छौँ। देख्न सक्नुहुनेछ तपाईँहरू, यहाँ पनि यस्तो रमाइलो छ, देख्न सक्नुहुनेछ। यहाँ अर्ग्यानिक काठको पुल बनेको छ, देख्न सक्नुहुनेछ। यहाँ रङ लाउने कार्यक्रम पनि चलिरहेको छ। यो यतिखेर हामी मिनी ड्याममा छौँ। अब हामी ढाब ड्यामको पुग्नको लागि अझै हामीले 3 घन्टा सफर गर्नु नै पर्ने हुन्छ। उकालो बाटो छ, चिन्ता नगर्नुहोला, हामी पुग्नेछौँ, अवश्य पुग्नेछौँ। त्यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। त्यतिन्जेलसम्म हामीसँग जोडिराख्नुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। ढाब ड्याम जाँदा जाँदै देखिने, आधी बाटोबाट देखिने यो हो काठमाडौँको दृश्य, देख्न सक्नुहुनेछ। हरियाली जङ्गल छ, बिचमा सहर छ, काठमाडौँ सहर, देख्दा लाग्छ रहर भने जस्तै देख्न सक्नुहुनेछ। हामी यहाँबाट खाजासाजा खाएर फेरि ढाब ड्यामतर्फै लागिराखेका छौँ। अब हाम्रो यात्रा जारी छ। उकालो चाहिँ लगभग लगभग अब सकिएको भन्ने कुराहरू यहाँको स्थानीयबाट बुझिएको छ।
50% सकेको भनौँ न उकालो।
त्यसपछि हामी चाहिँ अब फेरि
कस्तो माछा कस्तो थाहा हो बिस्तारै हिँडेपछि त्यो घुम्नु नै अनि भोलि पनि हामी छुट्टी हो, हामी ड्युटी जानेवाला भएको होइन, हामी भोलि छुट्टी हो।
हिँड्दैछौँ।
छुट्टी हो। ए दुईजना रहेछ नि त, मैले एक्लै गएको होला भन्नु नि। हाम्रो त ड्युटी छ, के गर्नु? त्यही भनेर हाम्रो त भोलि छुट्टी हो। हाम्रो त आज नि ड्युटी थियो। म बिहान क्लासमा जानु सक्छु।
मलाई त अघि फोन आइसकेको थियो,
है भन्नु न,
देख्न सक्नुहुनेछ यहाँ
अर्ख है भन्नु न।
छुट्टै छुट्टै रमाइलो छ हाम्रो यात्राको। म
राजीनाम पास गरी साइलालाई आया आकाका साइलालाई हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको छ कि माया
माया बनेर बोलाको सैला दाइ, आया आक्काका सैला दाइ,
सर सर
लौदरी बाटेर
सर सर ल्याउँदरी बाटेर माया डाँडै काटेर साइला आया आकाका।
सक्नुहुनेछ। हामी मात्रै होइन, अरू पनि धेरै हुनुहुन्छ यहाँ हाइकिङ जाने, देख्न सक्नुहुन्छ।
कस्तो आउँछ क्या, खसाएको बस्नु पुरै भिजेर उभिनु न।
देख्न सक्नुहुन्छ बाटो हिँडै छ। हाम्रो यात्रा जारी नै छ, हामी यात्रा गरि नै राखेका छौँ। देख्न सक्नुहुन्छ घनाघोर जङ्गल छ, खोलाको कलकलाउ आवाज सुनिरहेका छौँ, चराचुरुङ्गीको आवाजहरू सुनिरहेका छौँ हामीले। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। देख्न सक्नुहुन्छ हामी ढाब ड्यामको यात्रामै छौँ। अझै हाम्रो गन्तव्य अझै 1 घन्टा जति लाग्छ हामी ढाब ड्याम पुग्न। त्यति बेला तपाईँहरूलाई म ढाब ड्यामको दृश्य देखाउने नै छु। तैपनि म ठाउँ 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 बाटो बाटोमा बसेर म भिडियो गर्दै हिँडिरहेको छु, देख्न सक्नुहुनेछ। मलाई भ्लग बनाउँदा त्यति खासै बोल्न त आउँदैन, तैपनि यसरी हिँडेर भिडियो बनाउँदै हिँडिरहेको छु। देख्न सक्नुहुनेछ यस्ता हरियाली जङ्गल छ। हामी गाउँघरमा हुर्केको मान्छेलाई यो हरियाली जङ्गल, त्यही पनि काठमाडौँ त्यतिकै यति नजिकमा आउँदा धेरै नै रमाइलो लागिरहेको छ। देख्न सक्नुहुनेछ हामी हिँडेको हिँडाइ धेरै छ हाम्रो, उकालो ओह्रालो रमाइलो छ। यात्रा कठिनै छ। हामी बिचबिचमा तपाईँहरूलाई देखाउँदै नै जानेछौँ।
ढाब ड्यामसम्मको यात्रा कसरी कस्तो रहेको छ हेरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, मन परेन भने पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुहोला। यतिखेर हामी हिले भन्ज्याङमा छौँ, देख्न सक्नुहुनेछ। हिले भन्ज्याङमा यतिखेर हामी छौँ। यहाँ चाहिँ हिले भन्ज्याङ अझै हामीलाई ढाब ड्याम जान 3 किलोमिटर छ रहेछ, देख्न सक्नुहुनेछ। बाटो यता गाउँमा बस्ती छ, यता छ हिले भन्ज्याङ। यो भन्ज्याङमा छौँ, देख्न सक्नुहुनेछ। यहाँ मान्छे बसिराख्नु भएको छ, देख्नुहुनेछ। हामी यो चाहिँ अब ढाब ड्याम यता जानुपर्ने हुन्छ। जाउँ ल,
कस्तो खालको मान्छेको छेउमा बसेछु म त।
ढाब ड्यामबाट फर्किसकेका छौँ। अब हामी आफ्नो गन्तव्य घरतर्फ लागिरहेको छ। अब बाटो बाटोमा भेटिन्छ भने सकियो भने भिडियो बनाइन्छ, नत्र भए यति नै हो भिडियो बनाए आजको। अब भिडियो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। नमिठो भयो नराम्रो भयो भने लाइक सेयर कमेन्ट चाहिँ गर्नु पर्ला, गर्नुहोला भन्दै म आजलाई एकछिन बाटोमा भयो भने भिडियो बनाउने नै छु भन्दै अहिलेलाई चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। अहिले चाहिँ ढुसी लागिरहेको छ ढुङ्गामा, देख्नुहुनेछ। हामी चाहिँ ढाब ड्यामबाट यता उतातर्फ लागिसकेको छ। खै ठाउँको नाम चाहिँ थाहा भएन। जस हामी सुन्दर जलपट्टि अब झर्दैछौँ, फर्किँदैछौँ। देख्न सक्नुहुन्छ यस्तो ढुसी लागिरहेछ।
यहाँ लाइटले हेरिदिनु जुगा छ अरे।
हालत त्यस्तो छ,
मलाई पनि पर्छ क्या खुट्टामा।
मान्छे चिनिँदैन,
को कतिले जुगा कति कति
जुगा हेर्दैन न यहाँ कहाँ
ए जुगा हेरिदिनु अरे हौ।
आउँदा खास हो गुड।
केही देखिँदैन त
ल
माइजू।